नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत छ। सदाझैँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित भएको छु। सर्वप्रथम बजारमा आएका बजारसँग सम्बन्धित जानकारी जोडिहालौँ है त। क्षतिग्रस्त संरचना निरीक्षणपछि महासंघले भन्यो, लगानीकर्तामा विश्वासको वातावरण बनाउनुपर्छ। जेनजी आन्दोलनको असर, बुकिङ रद्द गर्दै पर्यटक चिन्तामा व्यवसायी। त्यसैगरी बीचतलामा आएका जानकारी केही हेरिहालौँ। नयाँ सरकारपछि पुँजी बजारको अबको बाटो कस्तो, यस्तो छ पुँजी बजारका शोधकर्ता कार्कीको विचार। हेरौँ है त, कार्कीको विचार के छ। नयाँ सरकारपछि पुँजी बजारको अबको बाटो कस्तो भन्ने सन्दर्भमा गत भदौ 23 र 24 गते ब्याकग्राउन्ड नपढौँ। लामो समयपछि असोज 2 गते पुनः बजार खुल्ने भएको छ। बदलिदो अवस्थामा बजारको अबको सम्भावना र भावी दिशा कस्तो हुने हो भन्नेमा लगानीकर्ता बीच नै अन्यलता छ। नेपालको पुँजी बजारको पछिल्लो अवस्था र आगामी यात्राको विषयमा हामीले शेयर बजारको विषयमा PhD गर्दै गरेका विश्लेषक हरिबहादुर कार्कीसँग कुराकानी गरेका छौँ। कार्की राजधानीका विभिन्न कलेजमा प्राध्यापक समेत हुनुहुन्छ। कार्कीको लामो समयपछि दशैंको मुखैमा खुलेको बजार एक दुई दिन केही दबावमा रहन सक्ने विश्लेषण गरे। विगतको सङ्कटको अवस्थालाई निहाल्दा पनि त्यही नै देखिन्छ, चाहे त्यो कोरोनाकाल होस् वा भूकम्पको समय होस्। हरेक सङ्कटपछि बजारले नयाँ उचाइ लिएको छ। यस्तो ट्रेन्ड नेपालमा मात्रै नभएर श्रीलङ्का, बङ्गलादेश जस्ता देशमा पनि देखिएको थियो। उनले भने, हरेक परिवर्तनपछि सुरुमा बिक्री दबावपछि देशको अर्थतन्त्र बलियो हुँदै बजार सुधार हुँदै गएको देखिन्छ। सङ्कटपछिको अर्थतन्त्रको सुधारले बजारले गति लिन्छ। सङ्कटपछि पुँजी बजारले गति लिनुको एउटै कारण अन्यत्र लगानीको वातावरण नहुनु भएको उनको ठहर छ। अर्थात् शेयर बजारमा पैसाको फ्लो बढ्छ, मान्छेले छिटो रिटर्न खोज्छ। कोरोनाको समयमा पनि अन्यत्र लगानीको वातावरण नभएको कारण नै बजार बढेको थियो, उनले भने। नवनियुक्त अर्थमन्त्रीलाई अघिल्लो सरकारले पनि विश्वास गरेको र अर्थतन्त्र सुधारका लागि सुझाव पेश गरेका व्यक्ति समेत भएकाले शेयर बजारमा सुधार आउने अपेक्षा गर्न सकिने उनले बताए। उनी भन्छन्, अहिले अर्थमन्त्री नीति निर्माण र कार्यान्वयन गर्ने दुवै गर्ने ठाउँमा हुनुहुन्छ, त्यसैले उहाँलाई काम गर्न सहज छ। यस्तै अहिले अन्यत्र लगानी गर्ने वातावरण समेत छैन। बजार पहिले नै 3000 बिन्दुबाट धेरै घटेको कारणले गर्दा बजार अब धेरै तल जाने देखिँदैन। कार्कीका अनुसार अहिले बजार घट्नुमा मुख्य कारण भनेको माग र आपूर्तिको तालमेल नमिल्नु पनि हो। अब संस्थागत लगानीकर्तालाई जस्तो बैंकलाई कारोबार गर्न दिनुपर्ने समेत उनको माग रहेको छ। बैंकहरूले असोज महिनाका लागि ब्याजदर घटाएका छन्। इन्सुरेन्स कम्पनीहरूलाई पनि लगानीमा सहज गरिदिनुपर्छ। यो बेला नियामक निकाय पनि निकै सचेत हुनुपर्छ, उनी भन्छन्। अब धितोपत्र बोर्डको सक्रियतामा नेपाल राष्ट्र ब्याङ्क र वित्तीय संस्थालाई शेयर कारोबारमा सहज बनाउनुपर्छ। शेयर बजारमा लगानीकर्ता सचेतना कार्यक्रमलाई समेत जोड दिनुपर्छ, जसले लगानीकर्तालाई परिपक्वता आउने गर्छ। कार्कीको विचारमा शेयर बजारमा असली बुल नै आएको छैन। अहिले सबै विषय सकारात्मक रहेका छन्। पुँजी बजारमा अझै पनि केही गलत नीति रहेका छन्, जस्तो 15 करोडको सीमा रहेको छ। शेयर भनेको एक तरल सम्पत्ति हो, त्यसकारण यो सीमाको कुनै औचित्य नभएको उनको बुझाइ छ। यसलाई हटाउनु पर्ने उनको धारणा छ। अब ब्रोकर साथीहरूले मार्जिन कारोबार तथा भुक्तानी प्रणालीलाई सुधार गर्नुपर्छ, किनकि पुँजी बजारको माया ब्रोकरलाई नै हुन्छ। अहिले ब्याजदर निकै कम भएको अवस्थामा अर्थतन्त्र बुझेको अर्थमन्त्री नियुक्त हुनु तथा लाभांशको सिजन सुरु हुनु, रियल एस्टेट पनि राम्रो नचलेको कारण अबको विकल्प नै शेयर बजार हो। शेयर बजार चलेपछि नै अन्य अर्थतन्त्र चलायमान हुने भएका कारण यसलाई राम्रो बनाउनुको विकल्प नरहेको उनको बुझाइ छ। अन्तर्राष्ट्रिय बजार निहाल्दा समेत अब नेपालको शेयर बजार चाँडै 3200 माथि जाने शङ्का गर्न नसकिने उनको तर्क छ। कार्कीले शेयर बजारलाई उकास्न सबै सरकारवाला निकाय लाग्नुपर्ने र लगानीकर्ताको हितमा ध्यान दिनुपर्नेमा जोड पनि दिए भन्ने सन्दर्भमा छ। लगानीकर्ताले शेयर धितो राखेर एक महिनामै लिए 1.43 अर्ब लोन कुनबाट कति? शेयर बजार अझै परिष्कृत बन्ने लगानीकर्ता नानीबाबु खरेलको विश्वास भन्छन्। जेनजी सरकारकै पालामा 6400 बिन्दुसम्म पुगोस् अरे। यो गुड विसको लागि उहाँलाई धन्यवाद चाहिँ छ। पुँजी बजार एक सक्रिय लगानीकर्ता हुन् नानुबाबु खरेल। नेपाल शेयरधनी सङ्घका संस्थापक समेत रहेका खरेल पुँजी बजारमा निकै लामो समय सक्रिय रहेका अनुभवी लगानीकर्ता समेत मानिन्छन्। हामीले उनी खरेलसँग धारणा लिएका छौँ भन्ने सन्दर्भमा यहाँ छ। खरेल भन्छन्, अहिले जेनजीको आन्दोलन सफलतापूर्वक अवतरण भएको छ। देशको प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्रीमा सक्षम सकारात्मक व्यक्ति आउनुभएको छ। गभर्नर पनि सकारात्मकै हुनुहुन्छ। यसकारण बजारमा हल्ला चले जसरी उहाँलाई अहिले हटाइहाल्नुपर्ने अवस्था छैन। उनले थपे, राम्रै गभर्नर भए तापनि शेयर बजार घटेको छ। अहिले देशमा युवाको सरकार आएको छ। अब सुतेर बस्ने नियामक निकायलाई भने हटाउनुपर्छ। उनले एनआरएनलाई पुँजी बजारमा तुरुन्तै भित्राउन सरकारलाई रचनात्मक भूमिका खेल्न समेत सुझाव दिए। भारतीय प्रधानमन्त्रीले पुँजी बजारलाई हौसला दिए जस्तै नेपालका प्रधानमन्त्री र अर्थमन्त्रीले समेत हौसला दिनुपर्ने उनले माग गरे। पुँजी बजार भनेको राज्यले तुरुन्तै कर उठाउने ठाउँ पनि हो। यस नियामक निकायको नेतृत्वमा युवा आउन आवश्यक छ, जसले जेनजी आन्दोलनको औचित्यलाई पुष्टि गर्नेछ, उनले भने। उनले विदेशमा रहेको अवैधानिक सम्पत्तिलाई सरकारको स्वामित्वमा ल्याउनु पर्नेमा जोड दिए। नेपालको शेयर बजार अब कता लाग्ला भन्ने जिज्ञासामा उनले शेयर बजार अब तल जाने कुनै सम्भावना नरहेको तर्क गरे। विगतमा 1175 बिन्दुबाट बजार 292सम्म खस्यो, तर अर्थतन्त्रमा आएको क्रमिक सुधार र पुँजी बजार मैत्री सरकार बनेपछि बजार 3200सम्म पुग्यो। यति बेला युवा पुस्ताको बलमा बनेको सरकारमा अनुभवी र समग्र अर्थतन्त्र बुझेका अर्थमन्त्री आएका छन्। उनकै समयमा यो 25 करोडको क्याप हटाउनुपर्छ, उनले भने। एनआरएनलाई पुँजी बजारमा रोक्ने होइन, अहिलेका अर्थमन्त्री पनि 25 करोडको क्याप र करमा सन्तुष्ट छैनन्, त्यसैले यसमा सुधार होस्। उपेन्द्र महतदेखि विनोद चौधरी जस्ता उद्योगीका लागि पनि देशमा सुरक्षित वातावरण बन्नुपर्ने उनले बताए। खरेलले जेनजी आन्दोलनबाट बनेको सरकारकै पालामा पुँजी बजार 3200 मात्र होइन 6400 माथि गएको देख्न पाइयोस्। अर्थ मन्त्रालयले अब लगानीकर्ताहरूले राखेका मागभन्दा बढी पनि बढी काम गरोस्। सबै नियामककारी निकाय, सेवन, नेप्से र बीमा प्राधिकरणले राम्रो काम गरून्। यस अघि कुर्सीमा बस्नेले कमिसनको खेलमा लागेका कारण नै जेनजी आन्दोलन चर्किएको उनले भने। अब बजारमा कोरोना काल र भूकम्पले ध्वस्त भएको बेलामा जस्तै गरी सुधार आउनु पर्यो। त्यसैगरी अरू जानकारीमा दसैँ अघि शेयर किन्ने मौका छ, सावधान अपनाएर किन्नुहोस् भनेर लगानीकर्ता तथा पुराना अनुभवी विज्ञ व्यक्ति छोटेलाल रौनियारले अभिव्यक्ति दिनुभएको छ। नेपाल इन्भेस्टमेन्ट फोरमका पूर्व अध्यक्ष छोटेलाल रौनियारले दसैँ अघि शेयर किन्ने मौका रहेको बताएका छन्। आन्दोलनपछि खुल्ने बजार केही दिन घटे पनि बढ्ने अवस्था भएकाले सावधानी अपनाएर किन्नुपर्ने उनले बताएका हुन्। नेपालको शेयर बजार सङ्कटपछि केही दिन घटे पनि बजारले इतिहास बढेको इतिहास रहेकाले जेनजी आन्दोलनपछि पनि बजारले गति लिने उनले विश्वास व्यक्त गरे। भूकम्प र कोरोनाको समयमा पनि बन्द भएको बजार खुलेपछि बढेको इतिहास रहेको भन्दै अहिले पनि बजार बढ्ने समयमा यस्तो घटना भएकाले बजार खुल्दा सुरुमा घटे पनि पछि बढ्ने रौनियारको भनाइ छ। यहाँनिर अलिकति एग्री छु कुन मानेमा भने जस्तो कि मैले हिजोको भिडियोमा पनि तपाईँलाई भनेको थिएँ, यदि बजार बढेर टुप्पोमा भएको बेला हुन्थ्यो भने ठुलै करेक्सनको सम्भावना रहन्थ्यो भने अहिले चाहिँ हामी एकदम राम्रो करेक्सनको बेलामा छौँ। त्यस कारण थोरै अङ्क घट्यो भने पनि त्यसलाई हामीले ठुलो अङ्कको रूपमा बुझ्नुपर्ने हुन्छ। 3000बाट झन्डै झन्डै अब तपाईँको मैले भने 2628देखि लिएर 2584सम्म बजार टिक्छ भन्ने लाग्छ। त्यहाँबाट रिभर्स भयो भने चाहिँ यदि तल नै जाने हो भने पनि यो लेभलबाट फेरि 2730 वा 2824को लेभल पुगेर मात्रै तल आउँछ भन्ने लाग्छ मलाई। यदि सिधै सिधै 2584 पनि ब्रेक डाउन हुन्छ भन्ने चाहिँ लाग्दैन। त्यस कारण हामीले जब जब बजारले चाहिँ 2584को लेभलतिर आएर केही रियाक्सन देखाउन थाल्छ कि यहाँनिर चाहिँ हामी केही किन्नको लागि हेर्न सक्छौँ जस्तो लाग्छ, वा स्पष्ट रूपमा रिभर्सलको सङ्केत आइसकेपछि हामी किन्न सक्छौँ। 8.5%ले घट्यो वाणिज्य ब्याङ्कहरूको नाफा। ग्लोबल र नवीनको सर्वाधिक नाफा देखिएको छ। सन्दर्भ है कसको कति भनेको छ। साउन महिनामा सबैभन्दा धेरै नाफा कमाउने ब्याङ्क चाहिँ ग्लोबल आइएमई ब्याङ्क बनेको छ। बैङ्कले 78 करोड 45 लाख रुपियाँ खुद नाफा आर्जन गरेको छ। दोस्रो स्थानमा रहेको नबिल ब्याङ्कले 71 करोड 64 लाख रुपियाँ नाफा कमाएको छ भने नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कले 63 करोड 42 लाख 30 हजार रुपियाँ नाफा आर्जन गरेको छ। ग्लोबल, नबिल र नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कले अघिल्लो वर्षको साउनमा क्रमशः 89, 24 लाख र 80 करोड 33 लाख र 57 करोड 75 लाख रुपियाँ नाफा गरेका थिए। यस्तै राष्ट्रिय वाणिज्य ब्याङ्कले 55 करोड 83 लाख, नेपाल ब्याङ्कले 55 करोड 27 लाख, प्राइम ब्याङ्कले 50 करोड 49 लाख, कुमारी ब्याङ्कले 49 करोड 24 लाख, एभरेस्ट ब्याङ्कले 48 करोड 39 लाख, एनएमएम ब्याङ्कले 46 करोड 67 लाख, हिमालयनले 40 करोड 89 लाख र सिद्धार्थ ब्याङ्कले 40 करोड 13 लाख रुपियाँ खुद नाफा आर्जन गरेका छन्। अघिल्लो वर्षको साउनमा यी ब्याङ्कहरू क्रमशः 36 करोड 6 लाख, 22 करोड 39 लाख, 50 करोड 55 लाख, 40 करोड 25 लाख, 42 करोड 29 लाख र 42 करोड 72 लाख, 58 करोड 80 लाख र 34 करोड 88 लाख रुपियाँ नाफा कमाएका थिए। त्यसै गरी लक्ष्मी सनराइज ब्याङ्कले 39 करोड 44 लाख, सानिमा ब्याङ्कले 39 करोड 2 लाख, एनआइसी एसिया ब्याङ्कले 31 करोड 93 लाख, प्रभु ब्याङ्कले 30 करोड 23 लाख, सिटिजन ब्याङ्कले 27 करोड 24 लाख, स्ट्यान्डर्ड चार्टरले 27 करोड 16 लाख, माछापुच्छ्रे ब्याङ्कले 26 करोड 52 लाख, त्यसै गरी नेपाल एसबिआई ब्याङ्कले 15 करोड 89 लाख र कृषि विकास ब्याङ्कले 37 करोड 50 लाख 50 हजार रुपियाँ नाफा कमाएका छन्। गत वर्षको साउनमा यी ब्याङ्कहरूको नाफा क्रमशः 43 करोड 32 लाख, 38 करोड 26 लाख, 26 करोड 63 लाख, 53 करोड 8 लाख, 34 करोड 22 लाख र 21 करोड 15 लाख, 20 करोड 24 लाख, 33 करोड 33 लाख, 71 करोड 20 लाख रुपियाँ रहेको थियो भनेपछि नाफा थोरै घटेको देखिन्छ है। पुँजी बजारको शुद्धिकरण र जेनजीको जागरण संस्थाको सुधार अबको एकमात्र विकल्प भन्ने अर्को लेख छ। 73 खर्ब पुग्यो पुग्नलाई बैंक तथा वित्तीय संस्थाको निक्षेप कर्जा प्रवाह 56 अर्ब, निजी क्षेत्रको घोषणा अर्थतन्त्र उठाउन सरकारसँग हातेमालो गर्ने। कस्तो रहला आन्दोलनपछि खुल्ने शेयर बजार, यस्तो छ लगानीकर्ताको प्रतिक्रिया। लगानीकर्ताको प्रतिक्रिया पनि हेरिहालौँ है त। जेनजी आन्दोलनपछि शेयर बजार 2 गते खुल्ने अर्थात् आज खुल्दैछ। भदौको 24 गते बजार बन्द भएको थियो। त्यसै गरी नेपालीहरूको महान पर्व दशैं हाम्रो मुखैमा आइपुगेको छ। जेनजी आन्दोलनका कारणले लगानीकर्ताको माग अनुसार बजार बन्द भएको थियो। शेयर बजारमा मनोविज्ञानले धेरै ठुलो असर गर्ने भएकाले बजार बन्द गरिएको थियो। नेपाल धितोपत्र बोर्डले लगानीकर्ताको माग अनुसार बजार बन्द गरेको थियो। अहिले अन्तरिम सरकार निर्माणसँगै सामान्य अवस्था भइसकेको छ। यसअघि भदौ 2 गतेसम्मका लागि शेयर बजार बन्द हुने सूचना जारी गरिएको भए पनि 5 गतेसम्मको लागि सूचना थियो है। सामान्य अवस्था भएसँगै असोज 1 गतेबाट बजार खुलाउने तयारी भएको हो। तर असोज 1 गते नेपाल सरकारले शोक बिदा दिएका कारणले 2 गते मात्रै खुल्ने भएको के छ त धारणा? लगानीकर्ता भने यस अघि इतिहासलाई हेरेर बजारले सुरुमा केही नकारात्मक सामना गरे पनि बिस्तारै लय समात्ने विश्वास गरेका छन्। यही नै हो अक्सर धेरैको बुझाइ नै त्यही छ है। सुरुमा करेक्सन भए पनि बजारले केही समयपछि फेरि लय समात्छ भन्ने तपाईँ हाम्रो आम विश्लेषण रहेको छ। नमस्ते भन्नुहुन्छ, एनआरआइसीको सपोर्ट प्लिज भन्नुहुन्छ। एनआरआइसी चाहिँ मलाई के लाग्छ भने एनआरआइसी चाहिँ बेची नै हाल्दा राम्रो हुन्छ तत्कालको लागि है। छन् त यसमा खेलाडीहरू छन्, तर यो चाहिँ कस्तो लाग्छ भने कम घटेको है। अस्तिको लास्ट डेमा चाहिँ ब्रेकडाउन भएको छ, ब्रेकडाउन भएको छैन तर ब्रेकडाउन हुने सम्भावना प्रबल देखिन्छ। त्यस कारण यसलाई चाहिँ माथि नै भएको कारणले 1600मा छ होइन। सपोर्टहरू चाहिँ अब यहाँबाट ब्रेक हुन्छ भने पनि तपाईँले लगभग 1449 अनि 1235मा बल्ल अलिक सपोर्टहरू धेरै तल तल छ होइन। त्यस कारणले तपाईँले एकचोटि प्रफिट बुक गर्नुहोस् अनि बल्ल फेरि बरु सिचुएसनहरू प्रवेश गर्न सकिन्छ। अहिलेको लागि चाहिँ बेस्ट सजेसन चाहिँ एनआरआइसीमा प्रफिट बुक नै हो भन्ने लाग्छ है। पक्कै पनि यसमा तपाईँलाई घाटा छैन, किनभने खासै घटेको पनि छैन। यसले सङ्केत त पहिले पनि दिएको थियो। अब यो आन्दोलनको जस्तो बजारले रियाक्सन पहिले गर्छ भनिन्छ होइन। यहाँ पनि के देखिन्छ भने भनौँ न बिग मनीलाई यो आन्दोलन हुन सक्ने सम्भाव्यताको बारेमा केही आकलन पक्कै पनि थियो भन्ने चाहिँ आकलन गर्न सकिन्छ। किनभने यो 3000बाट जब करेक्सन भयो नि कुनै कारण नभइकन सबथोक बेटर हुँदाहुँदै पनि लगातार घटेको छ कि कुनै पनि बेला राम्रो मुभ आएन। यसको मतलब केही आकलन चाहिँ बिग मनीलाई थियो यहाँनिर भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। सो त्यस कारणले अब हामीले धेरै प्यानिक बन्यौँ होइन, यो लेभलभन्दा पनि तलतिर जान थाल्यो र बजार हामी धेरै प्यानिक बन्यौँ भने त्यहाँनिर बिग मनी म्युचुअल फन्डहरूले फेरि अनि अर्को बजार घट्नुको कारण म्युचुअल फन्ड पनि हो, किनभने उनीहरूले चाहिँ गत आर्थिक वर्षमा मुनाफा देखाउनको लागि पनि यो बेला सेयर बेच्ने गर्छन्। अब उनीहरूले पैसा लिएर बसेका छन् म्युचुअल फन्डसँग, अहिले त क्यास छ, अब उनीहरू इन्ट्री गर्ने हो, त्यसको लागि उनीहरूले सपोर्ट कुर्छन् अथवा हामीले बेच्ने उनीहरूले किन्ने हुन सक्ने सम्भावना छ। मैले यही बेला नबेचिहाल्नुहोस् भन्न खोजेको त होइन, केही प्रफिट छ भने यो लेभलमा केही बेच्ने, जस्तो एनआरआइसी यस्ता कम्पनीहरू, अनि सपोर्टतिर आइसकेपछि बिस्तारै फेरि बाइक पनि सुरु गर्नुपर्छ। धेरै प्यानिक बन्ने, बजारै बस्दिनँ भन्ने होइन, अब म बजार आउँदिनँ भन्ने खालको सिचुएसन धेरैले सिकेको देख्ने गर्छु क्या मैले। जब बजारमा कुनै ब्याड न्युज आउँछ अथवा राम्रो करेक्सन हुन्छ, त्यो चाहिँ त्यति बेटर होइन। Continuity is the most important। तपाईँ लगातार निरन्तरता नदिँदासम्म कुनै पनि चिजबाट फाइदा लिन सक्नुहुन्न। सो बजारमा आउने हरेक उतार चढावमा तपाईँले फाइदा लिन सक्नुभयो भने मात्रै तपाईँ बजारको लागि हो, होइन भने चाहिँ बजारको लागि तपाईँ नहुन सक्नुहुन्छ। हाइड्रोको स्टकहरू के गर्दा होला भन्नुहुन्छ। हाइड्रोको पनि अब स्टक हेरेर हुन्छ होइन, कतिपय एकदम ठुलो करेक्सनमा छन् भने कतिपय भर्खर भर्खर करेक्सन देखिएको छ, त्यो भर्खर करेक्सन भएकाहरूमा चाहिँ प्रफिट बुक नै गर्नु बेटर हुन्छ। अब हाइड्रो चाहिँ चाँडै नै फर्किने सम्भावना बढी देखेको छु मैले, हिजोको भिडियोमा पनि तपाईँलाई रिपिट गरेँ होइन, चाँडै नै फर्किन सक्छ हाइड्रो, किन भन्दाखेरि कुलमानको आगमनले हाइड्रो केही पोजिटिभ बन्न सक्ने सम्भावना आशा छ नि त, उहाँप्रति भरोसा छ, त्यस कारणले त्यति तलसम्म झर्ला र गुरु भन्नुहुन्छ। जे पनि हुनसक्छ यहाँनिर होइन, एक दिनको कारोबार नहेर्दासम्म ठ्याक्कै भनिहाल्न सक्ने अवस्था छैन। लगभग 2584सम्म त मलाई लाग्छ झर्छ नै भन्ने लागेको छ है, मेरो आफ्नो आकलन, किनभने प्यानिकनेस जहिले पनि देखिन्छ, त्यति प्यानिकनेस चाहिँ देखिन सक्छ। बिएचएलको बारेमा भनिदिनुहोस् भन्नुहुन्छ। बिएचएल पहिले पनि बढ्न सकेन होइन, मैले चाहिँ स्पष्ट ट्रेन्ड स्टार्ट नहुँदासम्म नजानुहोस् नै भनेको थिएँ, ब्रेकडाउन भएको छ, नजानुहोस् अझै पनि है, बिएचएलमा अझै पनि नजानुहोस्, रिभर्सल कन्फर्मेसन नआउँदासम्म नै नजानुहोस् भन्ने लाग्छ मलाई चाहिँ। लास्ट डेको क्यान्डल पनि त्यति बेटर छैन, अझै पनि केही करेक्सन हुनसक्छ। सर नमस्ते, एसएडिबिएलको सपोर्ट हेरिदिनुहोस्। यो एसएडिबिएलमा तपाईँ के कुरा मैले तपाईँलाई निवेदन गर्न चाहेँ भने यसको लाभांश क्षमता हुँदाहुँदै पनि एनपिएलको कारणले दिन पाउँदैन, 5% भन्दा बढी एनपिएल छ, 416मा छ र 390तिर यसको सपोर्ट छ। योभन्दा अगाडि निकै राम्रो मुभ चाहिँ दिएको थियो, अहिले करेक्सनमा छ। 390मा धेरै नै स्ट्रङ सपोर्ट छ, त्यो लेभलमा आइसकेपछि बल्ल बाइको लागि हेर्नु होला, पर्खिनुहोस्। तमोरको पनि फन्डामेन्टल राम्रै हो है, तर खासै मुभ दिन नसकेको कम्पनी हो यो पनि। अहिले चाहिँ सपोर्ट राम्रो सपोर्ट एरियामा चाहिँ छ। अब यहाँनिरबाट घट्न थाल्यो भने अर्को सपोर्टतिर झर्ने सम्भावना बन्यो, अहिले परिस्थिति त्यस्तो बन्यो, होइन भने चाहिँ धेरै राम्रो सपोर्टमा चाहिँ यो कम्पनी थियो। कम्पनी फन्डामेन्टल पनि राम्रै हो र यसको अनलक डेट 2026को 3 महिना 22 तारिकमा हो। हामी 9 महिना 18 भनेपछि 10 11 12 6 महिना जति छ। 6 महिनामा त पक्कै पनि यसले त्योभन्दा अगाडि नै एउटा राम्रो मुभ दिनेछ र घटेर तल आउँछ भने तपाईँले माथि पर्नुभएको साथीले एभरेज गर्नु होला, यो 440-50सम्म आउन सक्ला है बढीमा, मलाई त्यस्तो लाग्छ। होइन भने सपोर्ट चाहिँ सपोर्ट छ यसमा, अहिले चाहिँ सपोर्ट लेभलमा छ। साहस भन्नुहुन्छ, साहस पनि अलिकति धेरै बढेको कम्पनी चाहिँ हो। पछिल्लो समय के छ स्थिति हेरौँ है, यसले लाभांश पनि राम्रै दिन्छ भन्ने लाग्छ यो आर्थिक वर्षमा, तर एकचोटि प्रफिट बुक गर्दा राम्रो हुन्छ। 578को लेभलसम्म झर्न सक्ने सम्भावना बढी देखियो। लास्ट डेमा पनि राम्रै सेलिङ आएको रहेछ। यसले टप लगाएको थियो लगभग 700, 620, 100 अङ्क जतिको करेक्सन भयो, अझै घट्न सक्छ सिचुएसनले गर्दा। अब नयाँ बाइकको लागि चाहिँ हामी 635 भन्दा माथि भोल्युमसहित क्लोज भयो भने जाने हो, होइन भने चाहिँ हामीले लगभग 550-80तिरको लेभललाई कुरेर मात्रै इन्ट्री गर्दा बढी उचित हुन्छ भन्ने लाग्छ है त। कुलमान र त्यसमा आफन्तहरूले समेत सम्पत्तिको विवरण पेश गरियोस् भन्नुहुन्छ, ठिक छ त है। रवि पुरीका सबै अदालत भस्म हुनु कस्तो संयोग हो कि सर भन्नुहुन्छ। अब त्यो चाहिँ पोलिटिकल इस्युमा हामी नबोलौँ होला है, बेटर पनि होइन, त्यति धेरै विश्लेषण पनि गर्न म जान्दिनँ, राजनीति त्यस्तो धेरै आउँदा पनि आउँदैन। करेन्ट इस्युमा अलिअलि बोल्ने गरेको छु, पोलिटिक्समा बोल्नु ठिक पनि होइन, बोलिहाल्यो भने पनि साथीहरूले रचनात्मक तरिकाले बोल्दाखेरि पनि अलिकति नराम्रो कमेन्ट गरिहाल्नुहुन्छ। आक्रोश क्या, धेरै नै छिटो आक्रोश, हामी अलिक नसोचेर बढी प्रतिक्रियावादी भइहाल्ने हो कि जस्तो चाहिँ लाग्छ है मलाई चाहिँ। हामी नेपालीहरू आवेशमा चाहिँ चल्ने क्या बढी, जस्तो आन्दोलनकै क्रममा पनि मैले कतिपय त्यहाँ भिडियोहरू हेर्छु, कति धेरै आक्रोश हामी नेपालीमा, अथवा भनौँ आक्रोश चाहिँ छ तर आफैलाई खतम गरेर आक्रोश शान्त गर्ने होइन नि त होइन। एकजना व्यक्तिले झ्याल फोरेको देखेँ मैले त्यहाँ, यसरी झ्यालमा हान्नुभयो कि आफ्नै हात काट्यो होइन। झ्याल फोड्नु ल ठिक छ, आक्रोश थियो झ्याल फोड्ने, तर आफू पनि त संयमित भएर बस्नु पर्थ्यो। अब तपाईँ आक्रोशकै कुरा गरौँ, अब ग्रिड त्यस्तै फेरि यता है, लोभ, जस्तो भाटभटिनमा जल्नेहरू त्यहाँको स्टाफ होइन छ है, अरू व्यक्तित्व हुँदो रहेछ, उहाँहरू त पक्कै पनि आगो लगाउँदै लगाउँदै, पहिलो कुरा आगो लगाउँदै लगाउँदै भाटभटिनी जलाउनु नै सान्दर्भिक छैन पहिलो कुरा है, उद्योगपतिमाथि हमला यो आन्दोलनको एजेन्डा नै थिएन। अर्को कुरा हामीले के बुझ्छौँ भने ग्रिड के लिन उहाँ माथि पुग्नुभयो, तलबाट आगो लाग्यो, निस्किने उपाय भएन, जल्नु पर्यो होइन, त्यो ग्रिड हो। त्यस कारणले हामी नेपालीमा केही कमजोरीहरू छ समग्रमा, ममा पनि हुनसक्छ त्यो होइन, तपाईँमा पनि हुनसक्छ। हामी धेरै आक्रोशित छौँ। मैले भनिहालेँ बलभद्र कि समथिङ कुनै एउटा चाहिँ वीरले उताबाट फालेको चाहिँ बम फाल्दा आफू मर्नुभएको थियो होइन।
त्यसमा विवेक पुर्याउने हो कि त्यसलाई बहादुरी भन्दिनँ म, त्यो बहादुरी होइन, विवेकले काम लिनुपर्छ। हाम्रोमा चाहिँ अहिले त झन् कस्तो ट्रेन्ड पनि आइपुगेको छ भन्दाखेरि अरूलाई गाली गर्ने होइन, भारतलाई गाली गर्ने नेता राष्ट्रवादी, अरूलाई गाली गर्ने नेता ठिक, यो खालको भाष्य निर्माण हुँदैछ, यो गलत हो है। भारत, चीन लगायत छिमेकी राष्ट्रसँग एउटा मैत्री भावले मित्रताको सम्बन्ध स्थापित गर्दै अगाडि बढेर नै देशलाई सुरक्षित राख्न सकिन्छ। हामी त सानो नै छौँ, हेर्नुहोस्, जतिसुकै घमण्ड गरे पनि हामीलाई त चाह्यो भने भारत र चीनले कछाकुचुक पारिहाल्छ। त्यसकारण हामीले चाहिँ एउटा मैत्रीपूर्ण सम्बन्ध स्थापित गर्दै देशलाई अगाडि बढाउन सक्छौँ। राम्रो सम्बन्ध स्थापित गरेर उहाँहरूबाट लिन सक्ने फाइदा लाभ लिँदै अगाडि बढ्ने हो, न कि न्यु खोजेर है। हाम्रोमा चाहिँ न्यु खोज्नेलाई राष्ट्रवादी भन्ने गरिन्छ, मलाई चाहिँ त्यस्तो लाग्दैन। हामीले मित्रतापूर्ण सम्बन्ध स्थापित गर्दै, राजाहरूले गरेकै थिए त मित्रतापूर्ण सम्बन्ध स्थापित गर्दै अगाडि बढेकै थिए होइन। हुन त राजाहरूले पनि ठुलो कमी कमजोरी भयो पछिल्लो समय र जनताले चाहिँ फ्याल्नु पर्यो। नेताहरूले पनि संयमित भएर है एउटा मित्रतापूर्ण सम्बन्ध स्थापित गर्दै अगाडि बढ्यो भने त्यो बेटर हुन्छ जस्तो लाग्छ। र भारतसँग मित्रतापूर्ण तरिकाले गर्नुपर्ने धेरै कुराहरू छन्। सीमाको विवादको कुरा छ, लडेर त हामीले सक्दैनौँ, थाहा नै छ होइन। हामीले मित्रतापूर्ण वार्ता गरेर नै त्यसलाई समाधान गर्नुपर्छ भारतसँग भन्ने लाग्छ। अब वार्तामा पनि ऊ तयार भएन भने बल्ल चाहिँ सुरु हुन्छ, बल्ल त्यसपछि बल्ल हामी आक्रोशित हुने हो। वार्ता नै खै अहिलेसम्म भएको देखिँदैन। भारत र नेपालमा सीमाको बारेमा कुनै पनि नेताले वार्ता गरेको देखिनँ मैले देखाएको छैन। अब जान्नुहरूले देख्नुभयो होला, ठिकै छ, यो पछि गरौँला कुराकानी। यसमा एचआरएलको कुरा छ। एचआरएल चाहिँ एनआरआइसीको तुलनामा अलिक कम घट्छ कि भन्ने लाग्छ मलाई। यसमा पनि असर त छ है, अब इन्सुरेन्समा असर नपर्ने भन्ने कुरा भएन, तर यसको स्ट्रङ सपोर्ट छ तपाईँको 900को लेभलमा। 900 भन्दा पनि तल आयो भने बढीमा यो आउने 800 हो। यसमा चाहिँ 100-150 अङ्कको करेक्सन होला बढीमा अहिलेको प्रभावको कारणले है। त्यसपछि फेरि खडा हुन्छ। एकदम बुलिस लयमा चलेको कम्पनी चाहिँ थियो, तर के गर्ने, परिस्थितिले गन्जागोल बनाइदियो। अब सपोर्टहरू 957, त्यसपछि गएर हजुरको 909मा पहिलो र दोस्रो छ, त्यसलाई पनि ब्रेक हुने सिचुएसन आयो भने फेरि हामीले पुनः विश्लेषण गर्नुपर्छ। अहिलेलाई चाहिँ छ भने तपाईँले पार्सियली प्रफिट बुक नै गरेर अनि फेरि तल आउँदा थप्ने प्लान गर्दा राम्रो हुन्छ भन्ने सुझाव पेस गर्न चाहेँ। प्योरको कुरा छ, प्योरमा चाहिँ ब्रेक अझै पनि नजानुस् है, छ भने एकचोटि बेच्नु नै राम्रो हुन्छ, अझै पनि नजानुस्। हिस्ट्री नभएको कम्पनीमा सकेसम्म नजानुस् पनि भनेको थिएँ पहिल्यैदेखि। अब चाहिँ रिभर्सलको सङ्केत नआउँदासम्म प्योरमा नजाँदा राम्रो हुन्छ। सोना जिसियाल सूर्य ज्योति लाइफ के गर्ने? सूर्य ज्योति लाइफ चाहिँ अब धेरै तल छ है। सोना र जिसियालमा चाहिँ अलिकति प्रभाव पर्ने देखाएको छु मैले, किन भन्दा अब बक्यौता उठाउने कुराले सिमेन्ट कम्पनीहरूलाई पनि हिट गरेको छ, त्यस कारण यिनीहरूको मूल्यमा केही नकारात्मक प्रभाव पर्न सक्ने सम्भावना बढी छ। सूर्य ज्योति लाइफ चाहिँ खासै धेरै नजाला अब है, किनभने धेरै ठुलो करेक्सन त भइसकेको छ त। 426मा आइसकेको छ, 420मा धेरै राम्रो सपोर्ट छ। अझ ब्रेकडाउन हुन्छ भने 396सम्म आउला, यी लेभलबाट फर्किन्छ। सपोर्ट स्ट्रङमा आइपुगेको छ। प्यानिक चाहिँ यस्तो खालको कम्पनीमा चाहिँ भन्नु पर्दैन। सेल बरु एकचोटि प्रफिट बुक गर्ने कि भन्ने लाग्छ मलाई है। यो पनि अलि बुलिस कम्पनी हो हुन चाहिँ, यो चाहिँ अलिकति माथि नै छ, थोरै तल आउन सक्छ, लगभग तपाईँको 280को लाइनतिर 20 पोइन्टको करेक्सनको सम्भावना बढी देख्छु म। अब बाई गर्ने सबले केही दिन घट्ला तर मार्केट बढ्छ भन्नुहुन्छ, धन्यवाद। त्यति भए त गजब हुन्छ। केही दिन हो घट्ने हुन त, सर्ट टर्मको लागि। एनजिपिएल को टार्गेट एनालाइसिस गरिदिनुहोस् भन्नुहुन्छ, गुड इभिनिङ भन्नुहुन्छ सर, नमस्कार। एनजिपिएल पनि एकपटकलाई सेल आउट गर्दा हुन्छ, त्यसपछि यसले कुन लेभलबाट रिभर्स सुरु गर्छ, 374 वा त्योभन्दा तल गयो भने चाहिँ अलिक धेरै करेक्सन हुनसक्छ है। 318-20सम्म आएर अनि बल्ल टार्गेट हाम्रो 388को हुन्छ। यदि यो कम्पनीले 373मा करेक्सन सकायो भने हाम्रो टार्गेट चाहिँ पहिलो हुन्छ हजुरको 416, दोस्रो 465 हुन्छ। सानीमा चाहिँ यसको ट्रेडको लागि 635को एभरेज डाउन गरेको थिएँ सर भन्नु, बर्बाद भयो भन्नुहुन्छ। एकदम धेरै प्यानिक पनि नबन्नुहोस्। अब स्ट्राटेजी बनाउने हो, कतिसम्म आयो भने के गर्ने, के भयो भने के गर्ने, अहिले गर्नुपर्ने हामीले चाहिँ प्लान हो कि यस्तो भयो भने चाहिँ म यो गर्छु अथवा यति पर्सेन्ट लसमा छु, यति बेच्छु, यो लेभलमा फेरि थप्छु भन्ने प्लान गराउने। आएन भने के गर्ने, आयो भने के गर्ने, त्योभन्दा पनि तल गयो भने के गर्ने, यो खालको प्लानिङ र स्ट्राटेजीमा तपाईँ हामी बस्नुपर्छ, आफूलाई तयार अवस्थामा पूर्व तयारी गरेर बस्नुपर्छ भन्ने लाग्छ। सानीमा जिआइसी पनि अब नन लाइफमा अलिक राम्रै करेक्सन हुने खालको सिनारियो देखियो भने 500सम्म झर्न सक्ला है। अहिले 546मा छ, तर त्योभन्दा माथि पनि स्ट्रङ सपोर्ट देख्छु मैले 523मा। एचआरएललाई के गर्ने भन्नुहुन्छ? एचआरएल हिमालयन रिइन्सुरेन्स होइन, यो मैले कुरा गरिसकेँ एचआरएलको कुरा। नन लाइफ इन्सुरेन्सको सेयरहरूलाई के गर्ने? अहिले सुरुमा चाहिँ के सेल गर्ने, 50% कमसेकम बेच्ने, अलिक तल आयो भने फेरि इन्ट्री गर्ने। मैले भनिहालेँ लङ टर्मको लागि चाहिँ एउटा राम्रो अवसर हुन्छ। नन लाइफको कुरा गर्नुहुन्छ भन्दाखेरि अब यसमा चाहिँ के मेरो विश्लेषण के छ भन्दाखेरि सर्ट टर्ममा इफेक्ट पर्छ, लङ टर्ममा चाहिँ पोजिटिभ बन्छ भन्ने हो। किन भन्दाखेरि अब धेरै मान्छेहरूले नन लाइफ गर्नुपर्दो रहेछ इन्सुरेन्स भन्ने कुरा बुझेँ। अब व्यक्तिहरूले पनि आफ्नो भवनको घरको चाहिँ इन्सुरेन्स गर्ने सम्भावना बढी छ, बिजनेस बढ्छ, नन लाइफको बिजनेस एकदम सुनिश्चित रूपमा बढ्ने सम्भावना छ। मैले भनिहालेँ यतिसम्म कि तपाईँको सरकारी भवनहरूको पनि अब इन्सुरेन्स गर्ने परिपाटीको सरकारले त्यो खालको परिपाटीको विकास गर्न पनि सक्छ। त्यो भयो भने त तपाईँको नन लाइफको बिजनेस त यति यति ठुलो व्यापक बन्छ नि तपाईँको लङ टर्ममा चाहिँ धेरै राम्रो बन्न सक्छ क्या नन लाइफहरू, त्यो हिसाबमा चाहिँ है। जिएलएच बाई गर्दा हुन्छ, अहिले चाहिँ नगर्नुहोस्, तत्काललाई केही पनि बाई नगर्नुहोस्, एक दिनको त माहौल हेर्नै पर्छ। नन लाइफ एचइआई के छ भन्नुहुन्छ, कम्पनी चाहिँ राम्रो हो सर है, प्रत्यक्ष असर यसमा देखिएको छैन अहिलेलाई, तर पनि अब जस्तो सेक्टर घट्न थाले पनि प्रभाव देखिन सक्छ। 547मा धेरै स्ट्रङ सपोर्ट छ, त्योभन्दा पनि तल गयो भने फेरि विश्लेषण गरौँला, अहिलेलाई त्यो लेभलमा राम्रो सपोर्ट देखिन्छ। जेनजीले देशको फोहोर सफा गर्ने शुभारम्भ गरेछ, सबैले यसलाई सफल पारौँ भन्नु, एकदमै शुभारम्भ नै हो यो, अन्त्य होइन है। सरले एकदम शुभारम्भ भन्नुभयो, मलाई पनि त्यस्तो लाग्यो, म एकचोटि चाहिँ यो अन्त्य नै भयो कि भन्ने खालको फिल पनि आयो होइन, तर पछि धेरै अध्ययन गर्दाखेरि चाहिँ यो शुभारम्भ मात्रै भयो, धेरै कुरा परिवर्तन बाँकी नै रह्यो। खास भन्यो भने आन्दोलन पुरा टुङ्गिएको जस्तो फिल भएन, धेरै कुरा परिवर्तन गर्न बाँकी थियो है, बिचमा सम्झौता भयो। र एउटा कुरा चाहिँ रहस्यमय तरिकाले जेनजीको आन्दोलनमा चाहिँ 36 वर्षको युवाले नेतृत्व लिनुभयो, त्यसमा चाहिँ अलिकति मिस्टेरियस देखियो कि फाइनल आवरमा, जबकि उहाँहरू चाहिँ मैले चाहिँ उहाँको अनुहार हेर्दाखेरि चाहिँ जेनजी नै हो भन्ने सोचिरहेको थिएँ होइन, वास्तवमा उहाँ जेनजी हुनुहुँदो रहेनछ सुदन गुरुङजी होइन। उहाँ चाहिँ 36 इयर्सको पहिला सुरुमा भोलिन्टियर भएर इन्ट्री गर्नुभएको रहेछ, हामी चाहिँ भोलिन्टियर हो भनेर हामी नेपाली भन्ने संस्थाको एनजिओको अध्यक्ष हो कि के हुनुहुँदो रहेछ होइन, संयोजक हो क्यारे। पछि चाहिँ उहाँले नेतृत्व गरेर वार्ता गर्नुभयो है। त्यस कारण जेनजीहरूका सबै मागहरू त्यहाँनिर सम्बोधन नभएको देखिएको छ। यद्यपि अब उहाँले पनि जुन एउटा भूमिका खेल्नुभयो त्यसको लागि त सलाम नै छ, तर पनि त्यो खासमा के थियो त भन्ने कुरा एउटा रहस्यको पर्दा चाहिँ तपाईँ हामी माझ उहाँले खडा गरिदिनु भएको छ। त्यो समयले पुष्टि गर्ला के थियो, किन सबै मागहरू पुरा भएनन्, किन भनौँ न बिचैमा एक हिसाबले आन्दोलनको सबै माग, मलाई चाहिँ अब संविधानको सन्दर्भमा धेरै कुराहरू अब त्यहाँ संशोधन गर्नुपर्ने थियो, ती कुराहरू अझै खासै आइपुगेका छैनन्, आएनन् पनि होइन। अब यही संविधान लागू भएर त प्रत्यक्ष निर्वाचनबाट प्रधानमन्त्री आउने सिनारियो त देखिँदैन। कहाँनिर गइसकेपछि अब यो संशोधनको प्रसङ्ग आउने हो, कसरी यसलाई ट्विस्ट गर्ने हो भन्ने कुराहरू चाहिँ छ। अब सङ्घ खारेज भयो, प्रदेश खारेज भएको छैन है, तिनै प्रदेशमा त तिनै मन्त्रीहरू छन्, तिनै सांसदहरू छन् प्रदेशका, सांसद त खारेज भयो, सरी माफ गर्नुहोला। जस धेरै कुराहरू चाहिँ यहाँ परिवर्तनका सबै कुराहरू चाहिँ टुङ्गोमा पुगेका छैनन्। त्यस कारणले त अब अहिले चाहिँ जेनजी भाइहरूले फेरि पनि विभिन्न कार्यक्रमहरू गरिरहनु भएको छ है, त्यो जरुरी पनि देखिएको छ। मुलुकले 100% निकास पाइसकेको अवस्था चाहिँ छैन। सर नमस्कार, एचआरएल 975को बाई हो, भोलि बिहिबार स्टपलस गर्दा हुन्छ अनि घटेपछि किन्दा हुन्छ, सेक्टर परिवर्तन गर्ने अहिलेको माहौलमा हजुरको सल्लाह? हुन्छ भन्ने लाग्यो है, धेरै विश्लेषण गरिएन यसमा। एचइआईको अवस्थाको कुरा हामीले गऱ्यौँ। बुक क्लोज अगाडि किनेको म्याथमा आएको छैन, बोनस पाउँछ कि पाउँदैन? बुक क्लोज भइसक्यो, एमबिएलको हो, एमबिएलको बुक क्लोज भएर मैले त त्यस्तो लागेको छैन। यदि बुक क्लोज भएको छ भने अब बेच्दा पनि लाभांश पाउँछ, समायोजित मूल्यमा कारोबार हुन्छ, तर मैले बुक क्लोज भए जस्तो देखिनँ है, छैन जहाँसम्म भएको। युपिसिएल के होला सर? डिभिडेन्ड एनाउन्स भएको छ 427को, घट्न चाहिँ घट्छ सर। यहाँ कसैले पनि अहिले लाभांशको पछि लागेर थामिन्छ भन्ने मलाई खासै लाग्दैन र युपिसिएल अलरेडी बढेको पनि छ, अलिकति तानेर
तपाईँले 460सम्म जान्छ भने मौका नै सोच्नु होला र क्लोजिङ बेसिसमा 405 भन्दा तलतिर क्लोज हुने खालको देखियो भने चाहिँ बेच्नु नै उचित हुन्छ एकपटकको लागि। यो अलरेडी रियाक्सन देखाउँछ क्या, यो यसमा त इन्साइडर पक्कै पनि भएको, सबै घट्दा पनि यो बढेको रहेछ भनेपछि यसमा इन्साइडर थियो भन्ने बुझ्नुपर्छ। अब मार्केटबाट निस्किँदा हुन्छ कि के गर्ने? पार्सियल्ली हुन्छ। तमोर एन्ड सानीमा जिआइसीको कुरा हामीले गऱ्यौँ। दोर्ती लिँदा कस्तो होला भन्नुहुन्छ। दोर्ती पर्खिनुहोस्, हतार नगर्नुहोस् है, हतार चाहिँ नगरिहाल्नु होला। ल हेर्नुहोस्, भित्ता छेड्ने गरेर खस्छ जब स्टक खस्यो भने। हाइड्रोको चाहिँ कसरी खसेको हेर्नु त, 230मा आइपुग्यो, अझै पनि ब्रेकडाउन हुन्छ भने अझ तल आउँछ, त्यो भनेको लगभग 200सम्म पनि हुनसक्छ। 12 मेगावाटको प्रोजेक्ट 2.10 करोड किता छ यसमा। ठिक ठिकै कम्पनी छ, त्यस्तो धेरै स्ट्रङ पनि देखिएन। कत्रो फल है, झन्डै 50% लस दिएको छ। आजको दिन चाहिँ पर्खिनुहोस्, यो लेभललाई रेस्पेक्ट गर्यो भने किन्ने, नत्र भने चाहिँ अलिक तल आएर किन्न पाइन्छ। युएसएचइसी 475को छ भन्नुहुन्छ। युएसएचइसी यो चाहिँ कम्पनी राम्रै छ है, केही धेर थोर लाभांशको पनि अपेक्षा गर्न सकिन्छ। दिन्छ कि दिँदैन थाहा छैन, क्षमता देखिन्छ। अब लेभल सपोर्ट 450 हो, त्योभन्दा यदि तल नै आउँछ भने तपाईँले 400को लेभल बढीमा सम्म झर्ने सम्भावना रहन्छ। त्यहाँनिरतिर आउँदा माथि पर्नुभएको साथीहरूले एभरेज डाउन पनि गर्न मिल्छ है। कम्पनी राम्रै छ यो। पैसो सकियो सर किन्नलाई अब के गर्ने? सकिएको अवस्थामा हुन्छ भने केही पैसा चाहिँ प्रफिट भए पनि लस भए पनि क्यासमा कन्भर्ट गर्ने हो। सुरुमा चाहिँ पैसा भएन तपाईँले प्लान गराउन सक्नुहुन्छ, पैसै नभएर के योजना बन्छ र होइन। प्रोफाइल अलिकति अझै कतिसम्म झर्ला भन्नुहुन्छ। अब प्रोफाइल यो लेभललाई चाहिँ आजको दिन हेरौँ न, 470 धेरै तल्लो लेभल हो, यसलाई रेस्पेक्ट गरेन भने चाहिँ अलिक तल आउला, लगभग तपाईँको 398सम्म नै आउन सक्छ। अब यो लेभललाई रेस्पेक्ट गर्छ कि नै आज हेरौँ है, सपोर्टमा छ। आइजिआई के गर्ने भन्नुहुन्छ। आइजिआईको कुरा मैले भनिहालेँ, अलिक बढी इन्सुरेन्स क्लेम भएको चाहिँ शिखर र आइजिआई देखियो, यिनीहरूमा केही करेक्सन हुनसक्छ। आइजिआई अलरेडी त ठुलो करेक्सनमा छ होइन, 700बाट लगातार झरेको 500सम्म आइसक्यो। यो अलरेडी बियरिस मुडमा देखिँदो रहेछ है, Lower high lower low lower high lower low बनेको छ, राम्रो सपोर्टमा आइपुग्यो। अब 511 धेरै राम्रो सपोर्ट थियो, फर्किने लेभल थियो, ठ्याक्कै त्यही बेला ब्याड न्युज आयो भने यसले ब्रेकडाउन गर्न सक्छ र योभन्दा अगाडिको लो लगभग 437सम्म पनि झर्न सक्छ है। कम्पनी नराम्रो चाहिँ होइन, तर अहिलेको असर यसमा अलिक बढी परेको कारणले हुन त यसले इन्सुरेन्सको पनि रिइन्सुरेन्स गरेको होला, तर पनि सुरुमा रियाक्सन त नकारात्मक आउँछ नै सर है। यिनै हुन् तपाईँका जिज्ञासा, मैले सबै समेट्ने प्रयास चाहिँ गरेँ। बजारको कुरा हामीले पटक पटक गरेका छौँ, बजारको प्राविधिक पक्षको बारेमा। सेक्टर वाइज हिजोको भिडियोमा मैले भनेको छु के सम्भाव्यता रहन्छ भनेर। अहिले अलिकति यो अहिले आन्दोलनको प्रभाव नरहेको, कम रहेको र छिटै पोजिटिभ बन्न सक्ने चाहिँ मैले हाइड्रो नै देखेको छु। एउटा कुरा यो सेक्टरमा आन्दोलनले प्रत्यक्ष प्रभाव पारेन, अर्को कुरा अहिले चाहिँ कुलमान घिसिङप्रति धेरैको भरोसा छ है। उहाँ ऊर्जा मन्त्री बनिसकेपछि यो सेक्टरलाई धेरै नै बेटर गराउनुहुन्छ भन्ने भरोसाका कारणले पनि यो सेक्टरमा चाँडै नै मुभ ब्याक हुन सक्ने सम्भावना बढी देखेको छु है। त्यसपछि प्रभाव नपरेको अथवा कम प्रभाव परेको अर्को सेक्टर ब्याङ्किङ पनि हो, डेभलपमेन्ट ब्याङ्क पनि हो है। यिनीहरूमा प्रभाव यो आन्दोलनले अब अर्थतन्त्रमा प्रभाव परिसकेपछि लङ टर्ममा देखिएला, सर्ट टर्ममा चाहिँ देखिँदैन। अनि लाइफ इन्सुरेन्स पनि कम प्रभावमा छ। प्रत्यक्ष प्रभाव परेको भनेको रिइन्सुरेन्स एक नम्बरमा, दोस्रोमा नन लाइफ हो है। यी सेक्टरमा केही असर गर्न सक्छ। र अर्को कुरा बक्यौता उठाउने कुराले म्यानुफ्याक्चर सेक्टरलाई पनि तत्कालको लागि नेगेटिभ प्रभाव पर्न सक्ने सम्भावना बढी देखेको छु है। यति नै भयो आजको बसाइबाट ओझेल परेँ। यहाँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन।